उहाँ चाहिँ मेरो पोखराको पहिलाको भन्ने। यो चाहिँ अब लास्ट
भनौँ भनौँ, किन लाज किन बाबा?
नभन न,
के छ, हामी अब भनौँ कि नभनौँ?
होइन, रियल कुरा भनिदिए हुन्छ
जो सम्बन्ध रहेछ भन्ने कुरा हामी बुझौँ।
तपाईँहरूको पहिला के सम्बन्ध थियो दुईजनाको?
पहिला थियो, अहिले चाहिँ हामी
होइन। भुपू मायालुहरू बिचमा पनि यसरी उहाँहरूको भेटघाट गराउन पाइयो, त्यो बारेमा चाहिँ, किनभने बिछोडभन्दा मिलन धेरै राम्रो कुरा हो।
त्यो गतिलो म्यासेज गर्ने सर। हो
बिछोडिएको व्यक्तिलाई मिलन गराउनु ठुलो कुरा हो। त्यो
हो,
कमलजीको फेरि पहिलो एक्सले छोडेपछि पिउनु थालेको भन्ने गीत पहिला आएको थियो, अहिले चाहिँ फेरि मिलाइदिनु थाल्यो।
यस्तो छ, मेरो त्यति बेला पहिलो एक्सले
त्यो पीडा भोगेको कारणले गर्दा मिलाउन खोज्नु भयो होला।
यस्तो
भनेको आफ्नो पीडा भएर चाहिँ अरूलाई चाहिँ पीडा नहोस् भन्नु खोज्नु होला।
मेरो चाहिँ कस्तो भने पहिलो एक्सले छोडेकै कारणले गर्दा मैले त्यो गीत निकालेको थिएँ
खुकुरीको
त आउँदैन।
होइन। मगर्नीको बोलीमा जादु मन्तर, सही सही, मगर्नीको बोलीमा जादु मन्तर, सिरै लाउने शिरफुल गलै लाउने जन्तर, मगर्नीको बोलीमा जादु मन्तर, मगर्नीको बोलीमा जादु मन्तर।
कतिको नाच्नु भयो।
कौडा गीत भनेको त मौलिक गीत हो नि त। मैले पश्चिमेली टाइपको लोकदोहोरी गरिरहेको, तर कौडा गीत गाउँदा पनि छुट्टै मजा है, र भिडियोमा पनि छुट्टै मजा। लाइफमा यो सुटिङ भइरहँदा जीवनमा यति धेरै गीतहरू गरियो, तर कौडा गीतमा सुटिङ जस्तो मजा मलाई कहिले पनि आएन। एउटा बिहेमा सहभागी भएको जस्तो है, गुरुङ मगर बाबा मम्मीहरू मजाले ड्रेसमा आउनु भएको, खान सधैँ भाइरल मात्रै कुरा बिक्छ भन्नु छैन, भाइरल दुई दिन होला, तर मौलिक कुरा भनेको त समाजको कुरा हो नि। आज कौडामा ढल्की ढल्की त्यो ड्रेस, गुरुङ मगर ड्रेस लगाएर नाच्ने प्रचलन बिस्तारै हराउँदै गएको थियो नि त सहर बजारमा। आज यस्ता मौलिक गीतहरूले ती पहिरनहरू खोजिएको छ। अरूको पनि त जोडी मिलेको हुन्छ नि त, हाम्रा गीतहरू सुनेर धेरै जोडीहरूको मिलन भएको हुन्छ, सायद बिछोड कसैलाई पनि हुन नपरोस् है, त्यो कारणले गर्दा खुसी लाग्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
यति बेला हामी असाध्यै मिठो कौडा गीत फुल रसैको सुटिङ सम्पन्न भइसकेपछि टिमसँग कुराकानी गर्नका लागि जोडिएका छौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद सम्पूर्ण मिडियालाई, धेरै धेरै धन्यवाद।
म यता छेउबाट जोडिन्छु। अत्यन्तै लोकप्रिय गायक, पछिल्लो समय सुपरहिट गीत दर्शक माझ दिएर आफ्नो छुट्टै पहिचान बनाउनु भएको कमल विसी माल्दा हुनुहुन्छ। कौडा गीत सम्भवतः पहिलोपटक हो कि के हो, अब कस्तो छ गीत थोरै बताइदिनु न।
यस्तो छ, सर्वप्रथम त टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मिडियाहरूलाई मेरो धेरै धेरै माया, धेरै धेरै सम्झना। जीवनमा धेरै दोहोरी गीतहरू गाइयो, तर एउटा मौलिक टाइपको गीत गर्ने मलाई ठुलो रहर थियो, कौडा गीत।
हजुर,
कौडा गीत भन्दैमा मलाई फेरि यो ढल्की ढल्की गुरुङ मगरहरू नाचेको असाध्यै मनपर्ने बच्चैबाट होइन। म हाम्रो गीतको मोडल आनन्दजीलाई हामीले त्यसरी पनि खेलाउन पुग्यौँ र उहाँको डान्सको पनि म ठुलो फ्यान है।
धन्यवाद, thank you.
सँगसँगै कोमल नेपाली हाम्रो गीतमा चाहिँ हामीले मोडल बनाएर जे होस् हाम्रो गीतमा उहाँ मोडलको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनाको अभिनय छ र कमला घिमिरे र किसन सिजापति भाइको पनि अभिनय रहेको छ। यो गीत चाहिँ गणेश गुरुङ दाईले शब्द लेख्नु भएको छ र योगमाया घरती र मैले गाएका छौँ। दीप कोके गुरुङ दाईले यसमा डिरेक्सन गर्नुभएको छ। भर्खर सुटिङ सकेको छ। आज यति मेहनतका साथ हामीले सुटिङ गरेका छौँ कि पानी पनि परेको थियो दिनभरि, पानी पर्दै घाम लाग्दै, पानी पर्दै घाम पानी हुँदा हुँदै हामीले लगभग पनि 12-13 घन्टा लगाएर सुटिङ सकेका छौँ।
ओके। कौडा पहिलोपटक तपाईँले गर्नुभएको छ, कस्तो अनुभव हुँदो रहेछ कौडा गीत पहिलोपटक गर्दाखेरि? अन्त अरू थुप्रै दोहोरी गीतहरूमा तपाईँको दोहोरी गीत तपाईँले धेरै दर्शकहरूमा परिचित अथवा सुपरहिट गीत दिइसक्नु भएको छ यतापि होइन, कौडा गीतको सुटिङ गर्दाखेरिको अनुभव?
हजुर, यस्तो हुँदो रहेछ, जस्तो एक टाइपको काम गरिरहेको मान्छे होइन, पिन ए उहाँहरू बेहुला बेहुली जस्तो होइन, छुट्टै यस्तो मजा आयो कि लाग्छ मौलिक गीत गर्दाको मजा छुट्टै रहेछ। त्यो कारणले म आफू पनि मौलिक गीतहरू गर्दै आएको हिसाबले गर्दा कौडा गीतमा सुटिङ गर्दा, कौडा गीत गाउँदा छुट्टै आनन्द आयो।
पछिल्लो समय भाइरल अथवा अलिकति विकृति विसङ्गति जन्ने गीतहरू लिएर आयो भने चल्छ भन्ने जुन बजारमा एक किसिमको हुटुटी चलेको छ नि, हल्ला चलेको छ नि, अथवा तपाईँले भने फेरि मौलिक गीत गाइरहनु भएको छ, त्यसको कारण चाहिँ के हो सर?
यस्तो छ, कस्तो छ भने यो समाजले के खोज्छ भन्नेसँग भन्दा पनि हामीले समाजलाई के दिन सक्छौँ भन्ने पनि ठुलो कुरा हो। सधैँ छोटा कपडा बिक्छन् भन्नु छैन, होइन र?
हजुर,
त्यस्तो नाच्ने मोडलहरू खोजिएको छ।
होइन र? त्यो कारणले गर्दा भाइरलको पछि मात्र नदौडेर बिस्तारै भ्यू जाला, तर एउटा समाजले खोजेको समाजको संस्कृति, कौडा संस्कृति, सालैजो संस्कृति धेरै छन् नि त समाजका भाकाहरू, त्यही भएर पनि भाइरल आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ अलिकति मौलिक गरौँ भनेर यो कौडा गीत गरेका हौँ।
यो गीतका हिरो हिरोइन दुईजना हुनुहुन्छ हाम्रो पर्दामा होइन? यो सौभाग्य कसरी जुर्यो यता आनन्दजीबाट जान्न चाहेँ म।
नमस्ते, म चाहिँ विशेष गरी कल्चर गीत, कौडा गीतहरूमा चाहिँ अलिकति अहिले व्यस्तै छु र हाम्रो कमलजीको थ्रुबाट होइन, अब कमलाजी उहाँलाई भेटाइदिनु भयो।
हजुर।
कमला होइन
भेटाइदिनु भयो अथवा भेटिसकेको थियो के थियो?
कोमल हो, कोमलजी पछि उहाँले मसँग कन्ट्याक्ट गर्नुभयो होइन।
हजुर।
अलि अगाडि आउनु
मेरो लागि भन्दा पनि उहाँको लागि चाहिँ एकदम फर्स्ट टाइम हो यो गीत चाहिँ। अनि उहाँको
होइन, भेटघाट कुराकानी पहिला थियो थिएन भन्ने खालको कुरा आउँछ नि त।
थियो कि थियो?
साथी भएर बसेको छु।
भनेको के एक्सलाई खेलाउनु भयो क्या म्युजिक भिडियो तपाईँले?
अनि अझ मैले परबाट चाहिँ एक्सलाई हेर्दा एक्स त नभनौँ न अब होइन, नराम्रो हुन्छ।
होला खालि।
अहिले प्रेजेन्टमै हुनुहुन्छ होइन?
ओ प्रेजेन्टमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एउटा कौडामा नि फर्स्ट म्युजिक भिडियो कौडाबाटै मैले चाहिँ उहाँलाई तानेको भनौँ होइन।
ए
भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई चाहिँ फर्स्ट म्युजिक भिडियो?
नमस्ते सबैजनालाई, मेरो नाम कोमल नेपाली।
हजुर,
मलाई चाहिँ कस्तो, मलाई चाहिँ उहाँले लिएर आउनुभएको होइन वास्तवमा। अनि मलाई चाहिँ हजुर
उहाँको घरमा छैन रहेछ कोही, उहाँको छैन रहेछ।
होला सबैजना हुनुहुन्छ। अनि त्यही हो, रमाइलो लाग्यो मलाई चाहिँ, खुसी लाग्यो, नयाँ बिल्कुलै नयाँ अनुभव। उहाँ त खेलिराख्नुहुन्छ, मलाई चाहिँ एकदमै नयाँ लाग्यो, खुसी पनि लाग्यो।
एउटा गीती कथा पनि हुन्छ नि त, त्यसमा भूमिका तपाईँ दुईजनाको के के छ?
हाम्रो चाहिँ म चाहिँ हामी चाहिँ इन्टरकास्ट, म चाहिँ मगर्नी, उहाँ चाहिँ गुरुङ।
भर्खरका अब हजुर।
गीतमा
मगर गुरुङ कसरी इन्टरकास्ट भयो? आदि जनजाति नै त पऱ्यो नि।
भन्नाले जनजाति अलिकति
जनजाति त पऱ्यो, अब अलिकति गुरुङ गुरुङ परेन के अरे, मगर मगर परेन,
घरमा कस्तो छ?
घरमा
कस्तो त
हजुर। गुरुङको छोराले मगर्नी भित्राउँदै गर्दाखेरि घरमा अलिकति
गीतमा
अहिले रिलमा मात्रै मगर्ने, फेरि उहाँ त फेरि रियलमा अर्कै हुनुहुन्छ नि त, त्यही भएर इन्टरकास्ट भन्नुभएको।
ए ए ए
फरक फरक हुनुहुन्छ। त्यही त, अब विरोध आएर खास हाम्रो पहिला कुरा बिग्रिया हो,
हजुर।
त्यो भनेको पहिले म्युजिक भिडियो खेल्ने सल्लाह भइसक्यो तपाईँहरूको।
सल्लाह चाहिँ पछि विरोध आएर पछि बिग्रिया हो। अनि अहिले फेरि अलिक सप्रेर जस्तो छ होइन।
अब त्यस्तै हो।
कसरी जोडिनु भयो टिमसँग थोरै बताइदिनु न।
म चाहिँ
तपाईँको भुपु मायासँग कसरी भिडियोमा जोडिनु भयो?
उहाँ कमलजीले उहाँलाई अफर गर्नुभयो, अनि उहाँले चाहिँ मलाई गर्नुभयो, त्यही हो, त्यस्तै नै।
फेरि कमलजीलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
कमलजीलाई मैले डोरी बाटेरबाट चिनेको, अन्जु विश्वकर्मा भाइरल छ नि गीत। अनि उहाँसँग सहकार्य गर्न पाउँदा त एकदमै म त आफूले आफूलाई भाग्यमानी ठान्छु पहिला सुरु त। अनि उहाँको त्यही हो, अनि उहाँको बोलीहरू सुनिरहेको थिएँ नि त मैले इन्टरभ्यूमा,
मोहनी छ नि त, मरद छ नि उहाँको बोली है।
एकदमै एकदमै एकदमै। अनि त्यही हो, उहाँसँग सहकार्य गर्नु पाउँदा झन् म एकदमै खुसी। अनि उहाँसँग गीत गर्न पनि
यसको श्रेय चाहिँ कमलजीले जाँदो रहेछ। एक्सलाई भेटाइदिने, एक्ससँग जुडाइदिने।
जुटाइदिने होइन, एक्स एक्सलाई भेटाइदिने चाहिँ कमलजीले
लाइफमा यस्तो छ, लाइफमा धेरै गीतहरू
कुरा लाइफमा
हजुर
लाइफमा धेरै गीतहरू गाइरहँदा, धेरै गायिकाहरूसँग काम गरिरहँदा, धेरै मोडल साथीहरूसँग काम गरिरहँदा, सुन्नु न, एक्सलाई यस्तो भयो, मलाई पहिला पनि थाहा थिएन कि यसरी एक्सको भेट हुन्छ, भनौँ न हाम्रै गीतबाट यसरी एक्सहरू जोडिनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन।
हजुर। त्यो त छँदैछ नि सर। अब एक्स एक्सको भेट गराइदिने त्यो त एकदम आशीर्वादको कुरा हो नि। थिएन
तर
त्यो एक्स एक्स भन्ने
बुबु मायालु भन्ने कुरा आएको छ नि।
जस्तो।
त्यही त, भुपु मायालु यसरी काम गर्दै जाँदा
पहिला हाम्रो सबै थाहा पाइसक्नु भएको छ उहाँले चाहिँ।
भर अचानक थाहा हुन्छ सर।
हो, किनभने आज ठ्याक्कै पहिलो एक्स उहाँहरूलाई पनि मिलाउन पाइयो, आफूले गीत पनि गाइयो, एकदम खुसी छु म। हाम्रो टिमसँग यस्तो मजाले कामहरू गर्न, जस्तो डिरेक्टर दिप कोके गुरुङ दाई जोडिनु भयो, कौडा गीतमा उहाँको नाम मैले धेरै सुनेको थिएँ होइन, मौलिक गीतमा, मौलिक कौडा गीतमा कस्तो हुन्छ भने एउटा अडियो बनाउँदा हामीले कसरी मेहनत गरेका हुन्छौँ भन्ने कुरा तपाईँहरू पत्रकार साथीहरू एउटा स्टुडियोमा जाँदा थाहा पाउनुहुन्छ है।
मौलिक गीतमा
गीत सुन्ने बेला मजा आउँछ, तर त्यो एउटा अडियो रेडी पार्दा कति धेरै दुःख हुन्छन् भन्ने कुरा हजुरहरूले थाहा पाउनुहुन्छ। त्यस्तै हामीले दुःख गरेर 1-1.5 महिना लगाएर हरेक पार्ट ख्याल गरेर बनाएको अडियोलाई भिडियो बनाउँदा छुट्टै मजा आउँछ। हामीले भिडियो हेर्छौँ, तर भिडियो चाहिँ जज गर्छ नि कोही दर्शकहरूले, ए ठिक ठिकै बनाएछ, तर हामीले घाम पानी नभनी है यसरी एक्स बोयफ्रेन्ड एक्स हो नि, यसरी राम्रो राम्रो मोडलहरू राखेर राम्रो खर्च गरेर म्युजिक भिडियोहरू बनाएका हुन्छौँ।
निद्रा नभनी
यो पनि फुल रसैको पनि राम्रो खर्च गरेर भनौँ न, कुनै कम्प्रोमाइज नगरेर हामीले गरेका छौँ र अब एक्सहरूलाई पनि भेटाउन सफल भइयो। यो फुल रसैको भन्ने गीतले जे होस् बिछोड होइन कि मिलन गराएको छ।
या फेरि अर्को फेरि कमला र किसानको पनि जोडी बजार निकै हिट भएको, अर्को जोडीलाई पनि मिलाइदिनु खोजेको त गीत देखाइदिन खोजेको।
यस्तो छ हाम्रो, त्यसमा चाहिँ कस्तो भयो भने मेन जोडी उहाँहरू हुनुभयो है, आनन्दजी र कोमलजी हुनुभयो। अनि पछि दिप हाम्रो डाइरेक्टर साहबले चाहिँ के भन्नुभयो भने अलिकति कथा चाहिँ टिनेज अवस्थाको केटाकेटी पनि केही यसो मैले सोचेको छु भाइ भन्नुभयो। उहाँले कथा बनाएर त्यसपछि कसलाई राख्ने त भनेपछि अलिक मङ्गल मङ्गल फेस गरेको एउटा केटी भनौँ न, अलिकति गुरुङ मगर टाइपको टिनेजको भनेपछि झ्याप्पै कमला घिमिरे मेरो दिमागमा पनि आयो।
टिनेजको होस्,
दिप दाईले पनि त्यही भन्नुभयो। अनि कमला घिमिरे, कमलाले पनि राम्रो नाच्नु भएको छ टिपिकल गीतमा। सायद कौडा भनेको पहिलो होला कमलाको म्युजिक भिडियो पनि, त्यो कारणले एकदम रमाइलो भइरहेको।
कसको जोडी मिलाउने पक्षमा हुनुहुन्छ तपाईँ? के के सोध्दै हुनुहुन्छ? अब दुईजनाको त मिलाइसक्नु भएछ यहाँ।
अब आफ्नै जोडी मिलाउने लाइफमा धेरैको जोडी मिलाइयो, किनभने गीतहरू गाउँदा गीत चाहिँ कस्तो छ भने गुरुङ केटा वा मगर वा चाहिँ गुरुङ, वा त रियलमा पनि गुरुङ है।
अलि यता आइदिनुहोस्।
अनि यो सबै गीत बनाउने चाहिँ गणेश गुरुङ दाईले बनाउनु भएको शब्द सङ्गीत। म थोरै गुनगुनाउँछु,
ओके
साथ दिनुपर्छ ल।
ल।
म त आउँदैन।
मगर्नीको बोलीमा जादु मन्तर, सही सही। मगर्नीको बोलीमा जादु मन्तर, सिरै लाउने शिरफुल गलै लाउने जन्तर, मगर्नीको बोलीमा जादु मन्तर।
जादु मन त।
मगर्नीको बोलीमा जादु मन्तर।
कतिको नाच्नु भयो, कस्तो हुँदो रहेछ?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
रमाइलो त लाग्यो, टेक कतिको दियो
टेक भन्नै पर्दैन, खासै त्यस्तो अनुभवै गराउनु भएन उहाँले मलाई।
है?
हजुर
अनुभव गराउनु भएन र नि त सर, फिलिङ्समा त आउनु पर्यो नि।
त्यही त, कस्तो राम्रै भयो फर्स्ट टाइमको म्युजिक भिडियो। कसले गर्दा अरे?
हजुरले गर्दा, हजुरले गर्दा।
मलाई चाहिँ थोरै बोलेँ है, कुरा काटेँ।
हजुर।
जस्तो उहाँहरू जोडी भइसके पछाडि उहाँ त एउटा भनौँ न कल्चरल गीतमा चलिसकेको मान्छे, उहाँले यस्तो तरिकाले उहाँलाई फिल गराउनु भयो कि कोमलजीलाई है।
वाउ।
यति बेला हामी असाध्यै मिठो कौडा गीत फुल रसैको सुटिङ सम्पन्न भइसकेपछि टिमसँग कुराकानी गर्नका लागि जोडिएका छौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद सम्पूर्ण मिडियालाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। म यता छेउबाट जोडिन्छु। अत्यन्तै लोकप्रिय गायक, पछिल्लो समय सुपरहिट सुपरहिट गीत दर्शकमाझ दिएर आफ्नो छुट्टै पहिचान बनाउनु भएको कमल विसी मालदा हुनुहुन्छ। कौडा गीत सम्भवतः पहिलोपटक हो कि के हो, अब कस्तो छ गीत थोरै बताइदिनु न।
यस्तो छ, सर्वप्रथम त टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मिडियाहरूलाई मेरो धेरै धेरै माया, धेरै धेरै सम्झना। जीवनमा धेरै दोहोरी गीतहरू गाइयो, तर एउटा मौलिक टाइपको गीत गर्ने मलाई ठुलो रहर थियो, कौडा गीत।
हजुर।
कौडा गीत भन्दैमा मलाई फेरि यो ढल्की ढल्की गुरुङ मगरहरू नाचेको असाध्यै मनपर्ने बच्चैबाट होइन। म हाम्रो गीतको मोडल आनन्दजीलाई हामीले त्यसरी पनि खेलाउन पुग्यौँ र उहाँको डान्सको पनि म ठुलो फ्यान है।
धन्यवाद, thank you.
सँगसँगै कोमल नेपाली हाम्रो गीतमा चाहिँ हामीले मोडल बनाएर जे होस् हाम्रो गीतमा उहाँ मोडलको रूपमा हुनुहुन्छ। उहाँहरू दुवैजनाको अभिनय छ र कमला घिमिरे र किसन सिजापति भाइको पनि अभिनय रहेको छ। यो गीत चाहिँ गणेश गुरुङ दाईले शब्द लेख्नु भएको छ र योगमाया घरती र मैले गाएका छौँ। दिप कोके गुरुङ दाईले यसमा डिरेक्सन गर्नुभएको छ। भर्खर सुटिङ सकिएको छ। आज यति मेहनतका साथ हामीले सुटिङ गरेका छौँ कि पानी पनि परेको थियो दिनभरि, पानी पर्दै घाम लाग्दै, पानी पर्दै घाम पानी हुँदा हुँदै हामीले लगभग पनि 12-13 घन्टा लगाएर सुटिङ सकेका छौँ।
ओके, कौडा पहिलोपटक तपाईँले गर्नुभएको छ, कस्तो अनुभव हुँदो रहेछ कौडा गीत पहिलोपटक गर्दाखेरि? अन्त अरू थुप्रै दोहोरी गीतहरूमा तपाईँको दोहोरी गीत तपाईँले धेरै दर्शकहरूमा परिचित अथवा सुपरहिट गीत दिइसक्नु भएको छ यतापि होइन, कौडा गीतको सुटिङ गर्दाखेरिको अनुभव?
यस्तो हुँदो रहेछ, जस्तो एक टाइपको काम गरिरहेको मान्छे होइन, कौडा गीत भनेको त मौलिक गीत हो नि त। मैले पश्चिमेली टाइपको लोकदोहोरी गरिरहेको, तर कौडा गीत गाउँदा पनि छुट्टै मजा है र भिडियोमा पनि छुट्टै मजा। लाइफमा यो सुटिङ भइरहँदा जीवनमा यति धेरै गीतहरू गरियो, तर कौडा गीतमा सुटिङ जस्तो मजा मलाई कहिले पनि आएन। एउटा बिहेमा सहभागी भएको जस्तो है, गुरुङ मगर बाबा मम्मीहरू मजाले ड्रेसमा आउनु भएको, खानपिन ए उहाँहरू बेहुला बेहुली जस्तो होइन, छुट्टै यस्तो मजा आयो कि लाग्छ मौलिक गीत गर्दाको मजा छुट्टै रहेछ। त्यो कारणले म आफू पनि मौलिक गीतहरू गर्दै आएको हिसाबले गर्दा कौडा गीतमा सुटिङ गर्दा, कौडा गीत गाउँदा छुट्टै आनन्द आयो।
पछिल्लो समय भाइरल अथवा अलिकति विकृति विसङ्गति जन्ने गीतहरू लिएर आयो भने चल्छ भन्ने जुन बजारमा एक किसिमको हुटुटी चलेको छ नि, हल्ला चलेको छ नि, अथवा तपाईँले भने फेरि मौलिक गीत गाइरहनु भएको छ, त्यसको कारण चाहिँ के हो सर?
यस्तो छ, कस्तो छ भने यो समाजले के खोज्छ भन्नेसँग भन्दा पनि हामीले समाजलाई के दिन सक्छौँ भन्ने पनि ठुलो कुरा हो। सधैँ छोटा कपडा बिक्छन् भन्नु छैन, होइन र?
हजुर
सधैँ भाइरल मात्रै कुरा बिक्छ भन्नु छैन, भाइरल 2 दिन होला, तर मौलिक कुरा भनेको त समाजको कुरा हो नि। आज कौडामा ढल्की ढल्की त्यो ड्रेस, गुरुङ मगर ड्रेस लगाएर नाच्ने प्रचलन बिस्तारै हराउँदै गएको थियो नि त सहर बजारमा। आज यस्ता मौलिक गीतहरूले ती पहिरनहरू खोजिएको छ, त्यस्तो नाच्ने मोडलहरू खोजिएको छ, होइन र? त्यो कारणले गर्दा भाइरलको पछि मात्र नदौडेर बिस्तारै भ्यू जाला, तर एउटा समाजले खोजेको समाजको संस्कृति, कौडा संस्कृति, सालैजो संस्कृति धेरै छन् नि त समाजका भाकाहरू। त्यही भएर पनि भाइरल आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ अलिकति मौलिक गरौँ भनेर यो कौडा गीत गरेका हौँ।
ओके, अब थोरै हामी आनन्दजी र कोमलजीसँग जोडिन्छौँ। सम्भवतः आनन्दजी र कोमलजीको यो पहिलो सहकार्य पनि हुनसक्छ, यद्यपि डिबी सरबाट प्रश्न आउने भएको कारणले गर्दा
तपाईँ आफै सोध्नुहोस् न, सोध्नुहोस् सोध्नुहोस्।
सोध्नुहोस् डिबी सर।
अब तपाईँ र मेरो नै कमेडी हुन लाग्यो।
सर अगाडि आउनुहोस्।
सोध्नु जान्नु।
यो ठोक्यो।
नाम के पो भन्नुभएको थियो?
आनन्द
कमलजी र आनन्दजी है।
हजुर हजुर।
ए तपाईँलाई झन् फेरि काटामा एकछिन ल जाऊँ त ल।
ल ल ठिक छ, जाउँ। यो गीतका हिरो हिरोइन दुईजना हुनुहुन्छ हाम्रो पर्दामा होइन? यो सौभाग्य कसरी जुर्यो यता आनन्दजीबाट जान्न चाहेँ म।
नमस्ते। म चाहिँ विशेष गरी कल्चर गीत, कौडा गीतहरूमा चाहिँ अलिकति अहिले व्यस्तै छु र हाम्रो कमलजीको थ्रुबाट होइन, अब कमलाजी उहाँलाई भेटाइदिनु भयो।
मलाई होइन
कोमल
भेटाइदिनु भयो अथवा भेटिसकेको थियो, के थियो?
कोमल हो, कोमलजी पछि उहाँले मसँग कन्ट्याक्ट गर्नुभयो होइन।
हजुर।
अलि अगाडि आउनु,
मेरो लागि भन्दा पनि उहाँको लागि चाहिँ एकदम फर्स्ट टाइम हो यो गीत चाहिँ। अनि उहाँको
होइन, भेटघाट कुराकानी पहिला थियो थिएन भन्ने खालको कुरा आउँछ नि त।
थियो कि थिएन?
भन्दै
नढाँटिकन भन्नुहोस् है आनन्दजी।
ए उहाँ चाहिँ मेरो पोखराको पहिलाको भन्दै यो चाहिँ अलि
भनौँ भनौँ, किन लाज किन बाबा,
त्यस्तो नभन न,
लास्ट के छ, हामी अब भनौँ कि नभनौँ?
होइन, रियल कुरा भनिदिए हुन्छ, किनभने वास्तविक कुरा लुकाउनु
भनौँ न,
औ दर्शकहरूले
हुँदैन।
लुकाउनु हुँदैन।
बुझ्नुभयो होला, त्यो फेरि फेरि भनिराख्नु नपरोस् होइन।
जो सम्बन्ध रहेछ भन्ने कुरा हामी बुझौँ।
तपाईँहरूको पहिला के सम्बन्ध थियो दुईजनाको?
पहिला थियो, अहिले चाहिँ हामी एज अ साथी भएर बसेछौँ।
भनेको के एक्सलाई खेलाउनु भयो क्या म्युजिक भिडियो तपाईँले?
अनि अझ मैले पोखराबाट चाहिँ एक्सलाई भेटा, एक्स त नभनौँ न अब
त होला खालि।
अहिले प्रेजेन्टमै हुनुहुन्छ होइन?
होइन, नराम्रो हुन्छ। औ प्रेजेन्टमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एउटा कौडामा नि फर्स्ट म्युजिक भिडियो कौडाबाटै मैले चाहिँ उहाँलाई तानेको भनौँ होइन।
ए
अब भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई चाहिँ फर्स्ट म्युजिक भिडियो?
नमस्ते सबैजनालाई, मेरो नाम कोमल नेपाली।
हजुर,
मलाई चाहिँ कस्तो, मलाई चाहिँ उहाँले लिएर आउनुभएको होइन वास्तवमा। अनि मलाई चाहिँ हजुर
उहाँको घरमा छैन रहेछ कोही, उहाँको छैन रहेछ।
होला सबैजना हुनुहुन्छ। अनि त्यही हो, रमाइलो लाग्यो मलाई चाहिँ, खुसी लाग्यो, नयाँ बिल्कुलै नयाँ अनुभव। उहाँ त खेलिराख्नुहुन्छ, मलाई चाहिँ एकदमै नयाँ लाग्यो, खुसी पनि लाग्यो।
एउटा गीती कथा पनि हुन्छ नि त, त्यसमा भूमिका तपाईँ दुईजनाको के के छ?
हाम्रो चाहिँ म चाहिँ हामी चाहिँ इन्टरकास्ट, म चाहिँ मगर्नी, उहाँ चाहिँ गुरुङ।
भर्खरका अब हजुर।
गीतमा
मगर गुरुङ कसरी इन्टरकास्ट भयो? आदि जनजाति नै त पऱ्यो नि।
जनजाति त पऱ्यो, अब अलिकति गुरुङ गुरुङ परेन के अरे, मगर मगर परेन,
जनजाति अलिकति
घरमा कस्तो छ?
घरमा
कस्तो त
हजुर, गुरुङको छोराले मगर्नी भित्राउँदै गर्दाखेरि घरमा अलिकति
गीतमा
अहिले रिलमा मात्रै मगर्ने, फेरि उहाँ त फेरि रियलमा अर्कै हुनुहुन्छ नि त, त्यही भएर इन्टरकास्ट भन्नुभएको।
ए ए ए
फरक फरक हुनुहुन्छ।
त्यस्तो विरोध आएको छैन परिवारबाट यसो सम्बन्ध गर्दाखेरि?
त्यही त, अब विरोध आएर खास हाम्रो पहिला कुरा बिग्रिया हो,
हजुर।
त्यो भनेको पहिले म्युजिक भिडियो खेल्ने सल्लाह भइसक्यो तपाईँहरूको।
सल्लाह थियो पछि विरोध आएर पछि बिग्रिया हो। अनि अहिले फेरि अलिक सप्रेर जस्तो छ होइन।
अब त्यस्तै हो।
कसरी जोडिनु भयो टिमसँग थोरै बताइदिनु न।
म चाहिँ
तपाईँको भुपु मायासँग कसरी भिडियोमा जोडिनु भयो?
उहाँ कमलजीले उहाँलाई अफर गर्नुभयो, अनि उहाँले चाहिँ मलाई गर्नुभयो, त्यही हो, त्यस्तै नै।
कमलजीलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
कमलजीलाई मैले डोरी बाटेरबाट चिनेको, अन्जु विश्वकर्मा भाइरल छ नि गीत। अनि उहाँसँग सहकार्य गर्न पाउँदा त एकदमै म त आफूले आफूलाई भाग्यमानी ठान्छु पहिला सुरु त। अनि उहाँको त्यही हो। अनि उहाँको बोलीहरू सुनिरहेको थिएँ नि त मैले इन्टरभ्यूमा,
मोहनी छ नि त, मरद छ नि उहाँको बोली है।
एकदमै एकदमै एकदमै। अनि त्यही हो, उहाँसँग सहकार्य गर्नु पाउँदा झन् म एकदमै खुसी। अनि उहाँसँग
यसको श्रेय चाहिँ कमलजीले जाँदो रहेछ, एक्सलाई भेटाइदिने, एक्ससँग जुडाइदिने।
जुटाइदिने एक्स एक्सलाई भेटाइदिने चाहिँ कमलजीले।
लाइफमा यस्तो छ, लाइफमा धेरै गीतहरू
बुझ्नु भएको छ कुरा।
हजुर
लाइफमा धेरै गीतहरू गाइरहँदा, धेरै गायिकाहरूसँग काम गरिरहँदा, धेरै मोडल साथीहरूसँग काम गरिरहँदा, सुन्नु न, एक्सलाई यस्तो भयो, मलाई पहिला पनि थाहा थिएन कि यसरी एक्सको भेट हुन्छ, भनौँ न हाम्रै गीतबाट यसरी एक्सहरू जोडिनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन।
हजुर, त्यो त छँदैछ नि सर। अब एक्स एक्सको भेट गराइदिने त्यो त एकदम आशीर्वादको कुरा हो नि। थिएन,
तर
त्यो एक्स एक्स भन्ने
बुबु मायालु भन्ने कुरा आएको छ नि।
त्यस्तो
त्यही त भुपु मायालु यसरी काम गर्दै जाँदा होइन, भुपु मायालुहरू बिचमा पनि यसरी उहाँहरूको भेटघाट गराउन पाइयो, त्यो
पहिला हाम्रो सबै थाहा पाइसक्नु भएको छ उहाँहरूले चाहिँ।
त्यो त गतिलो म्यासेज गयो नि सर।
बारेमा चाहिँ किनभने बिछोडभन्दा मिलन धेरै राम्रो कुरा हो, बिछोडिएको व्यक्तिलाई मिलन गराउनु ठुलो कुरा हो।
हो
त्यो कारणले गर्दा हाम्रो कौडा गीत फुल रसैले भनौँ न एक्सलाई
हो। अनि हराइएकाहरू छुटेकाहरू जोडिन पुगे,
यसलाई के भन्छ, यो तपाईँहरूको भाषामा के भन्छ?
छुटेकाहरूलाई
प्याचअप होइन हजुर? प्याचअप,
हो
भनेपछि
प्याचअप।
प्याचअप।
कमलजीको फेरि पहिलो एक्सले छोडेपछि पिउनु थालेको भन्ने गीत पहिला आएको थियो, अहिले चाहिँ फेरि मिलाइदिनु थाल्यो।
यस्तो छ, मेरो त्यति बेला पहिलो एक्सले
त्यो पीडा भोगेको कारणले गर्दा मिलाउन खोज्नु भयो होला।
यस्तो
भनेको आफ्नो पीडा भएर चाहिँ अरूलाई चाहिँ पीडा नहोस् भन्नु खोज्नु होला।
मेरो चाहिँ कस्तो भने पहिलो एक्सले छोडेकै कारणले गर्दा मैले त्यो गीत निकालेको थिएँ होइन।
खुकुरीको भर अचम्मलाई थाहा हुन्छ सर।
हो, किनभने आज ठ्याक्कै पहिलो एक्स उहाँहरूलाई पनि मिलाउन पाइयो, आफूले गीत पनि गाइयो, एकदम खुसी छु म। हाम्रो टिमसँग यस्तो मजाले कामहरू गर्न, जस्तो डिरेक्टर दिप कोके गुरुङ दाई जोडिनु भयो, कौडा गीतमा उहाँको नाम मैले धेरै सुनेको थिएँ होइन, मौलिक गीतमा, मौलिक कौडा गीतमा कस्तो हुन्छ भने एउटा अडियो बनाउँदा हामीले कसरी मेहनत गरेका हुन्छौँ भन्ने कुरा तपाईँहरू पत्रकार साथीहरू एउटा स्टुडियोमा जाँदा थाहा पाउनुहुन्छ है।
मौलिक गीतमा
गीत सुन्ने बेला मजा आउँछ, तर त्यो एउटा अडियो रेडी पार्दा कति धेरै दुःख हुन्छन् भन्ने कुरा हजुरहरूले थाहा पाउनुहुन्छ।
हो,
त्यस्तै हामीले दुःख गरेर 1-1.5 महिना लगाएर हरेक पार्ट ख्याल गरेर बनाएको अडियोलाई भिडियो बनाउँदा छुट्टै मजा आउँछ। हामीले भिडियो हेर्छौँ, तर भिडियो चाहिँ जज गर्छ नि कोही दर्शकहरूले, ए ठिक ठिकै बनाएछ, तर हामीले घाम पानी नभनी है यसरी एक्स बोयफ्रेन्ड एक्स हो नि, यसरी राम्रो राम्रो मोडलहरू राखेर राम्रो खर्च गरेर म्युजिक भिडियोहरू बनाएका हुन्छौँ।
निद्रा नभनी
यो पनि फुल रसैको पनि राम्रो खर्च गरेर भनौँ न कुनै कम्प्रोमाइज नगरेर हामीले गरेका छौँ र अब एक्सहरूलाई पनि भेटाउन सफल भइयो। यो फुल रसैको भन्ने गीतले जे होस् बिछोड होइन कि मिलन गराएको छ।
गराएको छ।
या फेरि अर्को फेरि कमला र किसानको पनि जोडी बजार निकै हिट भएको, अर्को जोडीलाई पनि मिलाइदिनु खोजेको त गीत देखाइदिन खोजेको
यस्तो छ हाम्रो त्यसमा चाहिँ कस्तो भयो भने मेन जोडी उहाँहरू हुनुभयो है, आनन्दजी र कोमलजी हुनुभयो। अनि पछि दिप हाम्रो डाइरेक्टर साहबले चाहिँ के भन्नुभयो भने अलिकति कथा चाहिँ टिनेज अवस्थाको केटाकेटी पनि केही यसो मैले सोचेको छु भाइ भन्नुभयो। उहाँले कथा बनाएर त्यसपछि कसलाई राख्ने त भनेपछि अलिक मङ्गल मङ्गल फेस गरेको एउटा केटी भनौँ न, अलिकति गुरुङ मगर टाइपको टिनेजको भनेपछि झ्यापै कमला घिमिरे मेरो दिमागमा पनि आयो, दिप दाईले पनि त्यही भन्नुभयो, अनि कमला घिमिरे।
टिनेजको होस्।
त्यो कारणले एकदम रमाइलो भयो।
कसको जोडी मिलाउने पक्षमा हुनुहुन्छ तपाईँ, के के सोध्दै हुनुहुन्छ? अब दुईजनाको त मिलाइदिइसक्नु भएछ यहाँ ल्याएर।
अब आफ्नै जोडी मिलाउने लाइफमा धेरैको जोडी मिलाइयो, किनभने गीतहरू गाउँदा अरूको पनि त जोडी मिलेको हुन्छ नि त।
अलि यता आइदिनुहोस्,
हाम्रा गीतहरू सुनेर धेरै जोडीहरूको मिलन भएको हुन्छ, सायद बिछोड कसैलाई पनि हुन नपरोस् है, त्यो कारणले गर्दा खुसी लाग्छ।
नपरोस्। गीत कस्तो छ सर? अलिकति गीतको भाव चाहिँ।
हो, गीत चाहिँ कस्तो छ भने गुरुङ केटा वा मगर वा चाहिँ गुरुङ, वा त रियलमा पनि गुरुङ है। अनि यो सबै गीत बनाउने चाहिँ गणेश गुरुङ दाइले बनाउनु भएको, गुरुङ जो सल्लाह धुपैलेको रचनाकार गायक है, गोर्खा मनकामनाको रचनाकार।
गोर्खा मन काम
हजुर।
दाइसँग मैले कुरा गरेँ, दाइ कौडा गीत गाउनु मन थियो, कस्तो मजाले दाइ तपाईँहरू कति मिठो तरिकाले गाउनु, साथ दिनुपर्छ ल।
ल
म त आउँदैन।
मगर्नीको बोलीमा जादु मन्तर,
सही सही।
सही सही। मगर्नीको बोलीमा जादु मन्तर, सिरै लाउने शिरफुल गलै लाउने जन्तर, मगर्नीको बोलीमा जादु मन्तर।
जादु मन त।
मगर्नीको बोलीमा जादु मन्तर।
कतिको नाच्नु भयो सर? फिलिङ्समा त आउनु पर्यो नि।
त्यही त, कस्तो राम्रै भयो फर्स्ट टाइमको म्युजिक भिडियो। कसले गर्दा अरे?
हजुरले गर्दा, हजुरले गर्दा।
मलाई चाहिँ थोरै बोलेँ है, कुरा काटेँ।
हजुर।
जस्तो उहाँहरू जोडी भइसके पछाडि उहाँ त एउटा भनौँ न कल्चरल गीतमा चलिसकेको मान्छे, उहाँले यस्तो तरिकाले उहाँलाई फिल गराउनु भयो कि कोमलजीलाई है, त्यो सबै मोडलमा हुनुपर्छ भन्छु म।
वाउ,
एउटा गरिसकेको मार्केटमा आइसकेको मोडलले नयाँ कोही मोडल नयाँ कोही गायिका आउँदा सिकाउनुपर्छ। त्यो एउटा उहाँले यस्तो राम्रोसँग सुटिङमा सिकाउनु भयो, डाइरेक्टरले पनि एउटा भनौँ न त्यो सहजता पाउनुभयो कि
Thank you.
आहा,
यदि मोडलमा चलेको हो, मोडलमा कस्तो भइदिन्छ भने चलेको मोडल टक्क आफ्नो सिन पऱ्यो भने मजाले नाच्ने, त्यसपछि
आगर्दा अलङ्कार बुझ्दिने।
नत्र भने
गम्म परेर बस्दिने है। त्यो प्रब्लम भइदियो भने के समस्या आउँछ भन्दा नयाँ जो मान्छे आएको हुन्छ नि को एक्टर, उहाँलाई गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ।
तर मैले पनि दिनभरि सुटिङ वाच गर्दा हामी लिपसिङमा सँगै छौँ, उहाँहरूको छुट्टै लभ सिक्वेन्स हुने बेला पनि मैले वाच गरिरहेको छु, उहाँलाई कति गाह्रो भइरहेको छ कि हुन्छ नि त। एउटा नयाँ मान्छे मेरो थ्रुबाट आउनुभयो, उहाँहरूलाई भेटाउनु एउटा सफल भयो, तर वाच गरिरहँदा उहाँले कम्फर्ट फिल गरिरहनु भएको थियो कि हो।
वाउ, गुरुङ हो नि सर। अनि
त्यो कारणले गर्दा यसको लागि आनन्दजीलाई धेरै धेरै धन्यवाद, किनभने नयाँ प्रतिभालाई यसै गरी सहयोग गरियो भने मात्रै नयाँ प्रतिभा गीत सङ्गीतमा आउँछ। पहिलो
अनि त्यो मैले पनि फिल गरेको छु, मैले फेरि कुरा काटेँ है। अनि त्यो म पनि अब यो पहिलोचोटि सबैजना अब एकचोटि पहिलोचोटि नै हुन्छ होइन। अनि मैले पनि त्यो फर्स्ट टाइम गर्दाखेरि मैले पनि फिल गरेको छु कि यो कुरा चाहिँ। अनि गाह्रो हुन्छ हामीलाई पनि। अब मेरो पालामा पनि अलिकति चलेकै मोडल हुनुहुन्थ्यो, म चाहिँ नाम चाहिँ नलिउँ होइन। अनि त्यही हो हजुरले भने जस्तै कि अब उहाँको टेकमा आउने होइन, अरू बेला बस्ने, अब मलाई त गाह्रो हुन्छ नि त फर्स्ट टाइम त।
हो,
अनि मैले त्यो फिल चाहिँ अहिले पनि गर्छु कि अब नयाँ मान्छेहरूले चाहिँ नयाँ मोडलहरू आउनुभयो भने चाहिँ उहाँलाई कस्तो हुन्छ मलाई थाहा छ कि त्यो कुरा। अनि त्यही भएर चाहिँ मैले चाहिँ अलिकति काममा हेल्प होस्, त्यसले गर्दा मलाई पनि राम्रो हो। हाम्रो सुटिङ सजिलोसँग गयो भने अब टेक खाएन भने सबैलाई राम्रो हो नि होइन त्यो, होइन त?
टिमवर्कमा सहकार्य गर्नु राम्रो कुरा हो।
उहाँलाई जति सजिलो भयो त्यति हामीलाई काम पनि छिटो सकिन्छ होइन, अनि काम पनि राम्रो देखिन्छ।
हजुर
अब त्यही भएर मैले त्यो चाहिँ सोध्छु।
त्यो गीती कथामा भूमिका चाहिँ के के छ सर? सोल्टी सोल्टी है?
हजुर, हाम्रो चाहिँ साइनो त्योभन्दा नि यो साली यो मगर्नीको हिसाबले छ कि जस्तो लाग्छ यो गीत चाहिँ होइन।
हजुर।
अब मगरहरूमा चाहिँ साली भेना भन्ने हुन्छ, हाम्रो चाहिँ यो गुरुङमा चाहिँ सोल्टा सोल्टिनी भन्नुहुन्छ होइन, एउटै हो कुरा चाहिँ। अनि त्यही हो, गुरुङ केटा अब मगर्नी केटी, उहाँहरूको चाहिँ एउटा रोमान्स देखिएको छ।
जस्तो दोहोरी बस्दाखेरि होइन
Love story.
हजुर।
तिन पानीका कुराहरू आउलान् त्यहाँनिर, सोल्टी सोल्टिनाका कुराहरू, त्यो चाहिँ कतिको मिस भयो त साना साना बच्चापनमा हुन्छ नि गाउँतिरको त्यो याद
होइन, मलाई चाहिँ म एकदमै गाउँमा हुर्केको त होइन होइन, म चाहिँ वालिङमा राम्रोसँग बसेको स्याङ्जाको, तर म अलिकति सिक्स क्लासमै चाहिँ काठमाडौँ आएको हो। त्यो हिसाबले मलाई चाहिँ त्यति साह्रो थाहा छैन यो रोदीको बारेमा चाहिँ। तर मलाई चाहिँ मैले चाहिँ फिल गर्छु म चाहिँ, किनभने काठमाडौँमा बसे पनि अब यो कल्चर गीतहरूमा कल्चर प्रोग्रामहरूमा हिँडिरहेको भएर मैले चाहिँ बुझ्छु यो कुरा चाहिँ। अब जस हजुरले उहाँको चाहिँ फर्स्ट टाइम चाहिँ राम्रो भयो भन्नुहुन्छ होइन हाम्रो कोमलजीले, भनौँ न अनि कस्तो हो काम गर्दाखेरि?
हजुर, मलाई चाहिँ एकदमै गुड फिलिङ्स आयो।
हजुर
सबै हुन्छ नि, सबै होल टिमै राम्रो थियो।
हजुर।
मलाई चाहिँ कस्तो लाग्यो एउटा परिवारसँग गरेको जस्तो, हामी चाहिँ सबै एउटै परिवार हो जस्तो हुन्छ नि।
अँ अँ अँ
मलाई डर नै लागेन कि, डर भन्ने कुरा यति यति पर्सेन्ट नै लागेन कि, 1% नै लागेन।
लागेन।
अनि
पहिले चिनजान भएर हो कि
चिन्जा नै भयो नि, अब क्यामेराको अगाडि त डर लाग्छ नि त।
के हो?
लाग्छ,
त्यो क्यामेरा फेस गर्न मास्क फेस गर्न, क्यामेरा फेस गर्न त कति गाह्रो हुन्छ नि त मान्छेलाई।
गाह्रो हुन्छ हो नि, त्यो पनि पहिलोचोटि।
सबभन्दा गाह्रो भन्ने नै, सबभन्दा मान्छेलाई गाह्रो भनेको मास्क फेस गर्न र क्यामेरा फेस गर्न हुन्छ नि त।
हो
तर त्यो चाहिँ मलाई भयो।
फेरि मैले थोरै बोलेँ है कोमलजीकै विषयमा, टिकटकमा कोठामा बसेर टिकटक बनाए जस्तो है, ल साथी एउटा रिल्समा भिडियो बनाइदे भनेर भिडियो बनाए जस्तो सजिलो पनि रहेनछ क्या।
हो, छैन।
कोमलजीले मलाई त्योभन्दा अगाडि 2-4 दिन हामी प्र्याक्टिसमा पनि बस्यौँ, आनन्दजी हामीहरू मजाले प्र्याक्टिस गऱ्यौँ होइन, उहाँलाई एउटा बानी पनि भयो र उहाँले चाहिँ सबभन्दा यो संसारमा के रहेछ भन्दा चाहना है।
हजुर हजुर हो।
आज तपाईँहरू पत्रकार हुनुभएको छ, विदेश नगएर आफ्नै देशमा गर्नुभएको छ, चाहनाले त हो नि, इच्छा शक्ति।
इच्छा शक्ति।
उहाँले यसरी आफ्नो चाहना राख्नुभयो नि, स्टेपहरू पनि लाग्छ उहाँ एउटा मगर कल्चरभन्दा बेग्लै कल्चरको मान्छे हो, तर स्टेपहरू पनि मजाले सिक्नुभयो कि डाइरेक्टरले सिकाउँदा। त्यो भएर यति राम्रो इच्छा शक्ति राख्नु ठुलो कुरा हो होइन। अनि अर्को कुरा, सुटिङमा चाहिँ जो हाम्रो क्राउड ग्रुपको बुवा मम्मीहरू आउनुभएको थियो नि, यस्तो रमाइलो फिल गराउनु भयो उहाँहरूले, ठ्याक्कै जन्ती भनौँ न केटाको घरबाट केटीको घरमा जन्ती गए जस्तो फिल है।
हजुर हजुर।
हामीले खाना खाँदा पनि 50-60जना करिब करिब 100जना थियौँ होला सबै है, छुट्टै खालको रमाइलो फिल क्या उहाँहरूले पनि फोटो खिच्नेदेखि लिएर ठ्याक्कै बेहुलो घर भनौँ न एउटा बिहेको घर हुन्छ नि।
हजुर।
उहाँहरूको बिहेको पार्टी जस्तै भयो क्या।
हजुर,
कस्तो आनन्दजीसँग जोडी कस्ता भएर अरू रिसाउने कोही छैन कि तपाईँका मान्छेहरू, तपाईँका रिसाउनेहरू अरू?
कसको? मेरो कोही हुनुहुन्न।
ए हुनु
मसँग जोडेको हिसाबले।
हुनुहुन्न, सबै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। ओके, थोरै
आनन्दजी जस्तो साथी पाउँदाखेरि त खुसी हुने कुरा भयो नि होइन?
हिरो पाउँदाखेरि
हजुर, सबैजना खुसी हुनुहुन्छ।
जस्तो कमलजी थोरै पछिल्लो समय चाहिँ अथवा पहिलोदेखि नै गीत सङ्गीतमा चाहिँ गीत चल्यो भने चाहिँ अलिकति खुट्टा तान्ने परम्परा थियो कि हामीले त्यो फिल गरिरहेको थियौँ।
हजुर हो,
तपाईँले चाहिँ कतिको फिल गर्नुभयो? जस्तो अहिले तपाईँका सुपरहिट गीतहरू लगातार बजारमा क्रमशः आइरहँदाखेरि खुट्टा तान्ने चाहिँ कतिका हुँदो रहेछन्?
यस्तो छ, जब बजारमा घर छोडेर एउटा मान्छे बाटोतिर निस्कन्छ नि, त्यसकै बारेमा कुरा काट्ने हो। घर कोठामा सुतेको मान्छेको कुरा कसैले पनि काट्दैन है। आज मैले पनि केही गीतहरू मार्केटमा दिइरहँदा दर्शक श्रोताहरूले रुचाइरहँदा आफ्नै गीत सङ्गीतकै व्यक्तिहरूले प्रहार गर्नुहुन्छ है। हामीले पनि जानी जानी गीत सङ्गीतलाई बिगार्न चाहेका हुँदैनौँ, राम्रो गायिकाहरू ल्याउने कोसिस गरिएको हुन्छ। त्यो के को लागि? गीत सङ्गीतकै लागि होइन र? हामीले लगानी गर्छौँ के को लागि? त्यो नेपाली गीत सङ्गीतकै विकासको लागि होइन र?
एकदम।
त्यो कारणले गर्दा प्लिज कसैले राम्रो तरिकाले अगाडि बढिरहनु भएको छ, विदेश नगएर आफ्नै स्वदेशमा केही राम्रा गीतहरू गरिरहनु भएको छ भने त्यो मान्छेलाई प्रमोट गरौँ, त्यो मान्छेलाई सपोर्ट गरौँ होइन र? त्यो कारणले गर्दा म यति बोल्छु, साथ सपोर्ट सबैले गरौँ। नेपाली गीत सङ्गीतलाई माथि बढाउने हामी सबैको जिम्मा हो। एउटा डान्सरले नाचेर नेपाली गीत सङ्गीतलाई माथि पुर्याइरहेको हुन्छ भने हामीले गाउँछौँ, तपाईँहरूले मिडियाको तर्फबाट भूमिका निर्वाह गर्नुहुन्छ। यति बोल्छु।
ओके, डोरी बाटेर गीत सुनौँ भनिरहनु भएको छ धेरै साथीहरूले, त्यो भएको कारणले गर्दा एक टुक्का थोरै जोडाउँ।
ए के
ओके, पछि पछि भयो।
रे
हजुर,
आनन्दसँग पिरती लगाइरहेछौ कति राम्री भएर आइरहेछौ डोरी बाटेर ताली जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर। आज उहाँ साँच्चीकै राम्री भएर आउनु भएको छ। आनन्दसँग पिरती लगाइरहेछौ, साँच्चै राम्री भएर आइरहेछौ।
भन्दाखेरि नेपाली समाजलाई पस्ने जति रमाइलो चाहिँ गर्न खोज्छौँ हामीले। अलिकति यो हामीले एक्स सेक्सको कुरा पनि जोड्यौँ, वास्तवमा अलिकति फेरि त्यस्तो समस्या
यता रमाइलो गर्दा फेरि वास्तवमा उहाँहरूलाई समस्या पर्ने हो कि भन्ने
हो,
सम्बन्धहरूमा दरार पैदा पनि होला, त्यही कारणले गर्दाखेरि अलिकति स्पष्टीकरण चाहिँ दिनु होला।
त्यही त, यो चाहिँ एउटा प्र्याङ्क हो होइन। अब उहाँले खै बुझ्नुभएको भएन है कि मनमा नै रिसाएर बस्नु भएको कि।
बुझेँ, होइन
तर
उहाँ चाहिँ
होइन बुझेछ
खुसी हुनुहुन्छ भने त्यसो भन्दा पनि रिसाउनु भएन।
एकदमै हजुर, उहाँ चाहिँ मैले हजुर यो प्रोजेक्टमा चाहिँ फर्स्ट टाइम भेटेको उहाँलाई चाहिँ होइन। अनि एकदम राम्रो मिल्नुहुन्छ, हामी चाहिँ एउटा असल साथी हो होइन।
साथी हो।
अनि जस तपाईँ माइन्ड नगर्नु होला होइन, अब एकछिन मजाक गरेको हो होइन हामी सबैजना।
तपाईँको नि परिवार छ, मेरो पनि परिवार छ, यता सुटिङमा रमाइलो।
त्यस्तो त होइन हजुर, अब के हो त अब।
भोलि आएन यो देशै काण्डै काण्डको काण्ड आइदिएला।
अनि जस एकदम खुसी लाग्यो तपाईँहरूसँग काम गर्नु पाउँदा होइन। अनि जस अब हजुर भनिदिनुहोस् के लाग्यो, अब प्र्याङ्क त गरिहालेँ है।
के भन्नु, यो सबै प्र्याङ्क नै हो, रमाइलोको लागि, त्यही
रमाइलोको लागि
अन्यथा नलिनु।
अन्यथा नलिनु होला कसैले नि, त्यही हो।
ओके कमलजी, अब गीत कहिले आउँदैछ, के छ यो पनि थोरै,
कहाँबाट आउँदैछ?
यस्तो छ, यो नेपालबाटै आउँछ है, अलि रमाइलो।
कसरी आउँदैछ? आउँछ होइन, कुन युट्युबबाट आउँछ?
यस्तो छ, अब हामीले गीत अहिले एडिटमा जान्छ।
आहा।
एडिटमा गइसके पछाडि चाहिँ अब लगभग 5-6 दिनमा हामी यो गीत बजारमा ल्याउँछौँ। कमल बिसी माल्दा युट्युब च्यानल, मेरो आफ्नै युट्युब च्यानलमा आउँदैछ। जुन डोरी बाटेर गीत जुन च्यानलमा आएको थियो त्यही गीतमा आउँदैछ। सबैले माया गरिदिनु होला, किनभने एउटा नयाँ प्रतिभा आउँदा हामीले सपोर्ट गर्छौँ भने एउटा नयाँ मोडल आउँदा पनि उत्तिकै सपोर्ट गर्नुपर्छ है। किनभने कलाकार जन्माउने हामी सबैले हो। त्यो कारणले गर्दा सबैले माया गरिदिनुहोस्। यति राम्रो टिमलाई म धेरै धेरै सम्मान गर्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै माया।